सबैमा सादर प्रणाम र विशेष अति हर्षका साथ यहाँहरूलाई हामी सूचित गर्न चाहन्छौँ अनि तपाईँहरूलाई पनि यो विदितै भएको कुरो हो कि हाम्रो बिजनबारी दार्जिलिङ पहाडको छोरो अभिनय खाती हाल नेपाल राष्ट्रमा सम्पन्न भइरहेको नेपाल आइडल सिजन 6 को फाइनलको रूपमा चयन भएको छ र उहाँ यसरी फाइनलमा चयन भएको जुन चाहिँ सुखद खबर छ, यो तपाईँहरू सबैको सहयोगले, तपाईँहरूको सबैको मायाले गर्दा यो यसरी आज हामी यसरी खुसीको मौकामा यसरी रम्न पायौँ। र भोलि मिति 24 अगस्त 2025 को आइतबारको दिन अभिनय खातीलाई फाइनल राउन्डको निम्ति अब आफ्नो वासस्थान, आफ्नो क्षेत्रमा भ्रमणको निम्ति नेपाल आइडल तर्फबाट उहाँलाई घर पठाउँदैछ र उहाँ भोलि पशुपति नगर हुँदै हामी माझ यहाँ आइपुग्नेछ र उहाँको भोलिको जुन सेड्युल रहनेछ, हामीले अभिनय फ्यान क्लब बिजनबारी कला सङ्गमको तर्फबाट यसरी मिलाएका छौँ। उनी भोलि बिहान 11:30 बजे पशुपति नगर आउँदैछन् र उहाँलाई हामी यहाँ बिजनबारीबाट सम्पूर्ण उनका फ्यान क्लबका टोली उहाँलाई रिसिभ गर्न हामी पशुपति नगर जानेछौँ र यसरी उहाँलाई सुके पोखरी, घुम भन्ज्याङ हुँदै हामी उहाँलाई दार्जिलिङमा भित्र्याउनेछौँ। दार्जिलिङको महाकाल मन्दिरमा गएर महाकाल बाबाको आशीर्वाद लिनेछन्। त्यसपछि दार्जिलिङको चौरस्तामा एउटा हामीले भव्य कार्यक्रम राखेका छौँ, जहाँनिर दार्जिलिङ कार्निभल म्युजिकल टोली अनि दार्जिलिङका विभिन्न ख्यातिप्राप्त गायक गायिकाद्वारा उहाँलाई रिसिभ गरिनेछ। र त्यस पश्चात हामी उहाँलाई दार्जिलिङमा रिसिभ गरिसकेपछि हामी उहाँलाई फेरि सिंहमारी हुँदै हुँदै हामी विभिन्न हुँदै हामी पुलबजार ल्याउनेछौँ। पुलबजार, त्यसपछि चैनपुरे हुँदै हामी बिजनबारीमा हामी यहाँनिर ल्याउनेछौँ। र सायद भोलि अभिनय हाम्रो नानी बिजनबारी आइपुग्दाखेरि बेलुकी साँझ परिसकेको हुन्छ, किनभने ठाउँ ठाउँमा रिसिभ गर्दा समय लागेको हुन्छ। र अभिनय हजुर भाया टकबर पनि भएर आउँदैछौँ। यस कारणले गर्दा समय लाग्ने भएको कारणले गर्दा बिजनबारीमा मूल रूपमा हामी अभिनयलाई रिसिभ चाहिँ आगामी सोमबारको दिन बजारमा हामी विभिन्न स्कुल, विभिन्न सामाजिक संस्थान, विभिन्न हाम्रा बिजनबारीका गण्यमान्य व्यक्तिलाई लिएर हामी बिजनबारीमा उहाँलाई स्वागत जनाउनेछौँ। उक्त दिन अभिनय खातीद्वारा बिजनबारीमा केही गीतहरूको त्यहाँ प्रस्तुति पनि गरिनेछ। यसकारण हामी सम्पूर्ण महानुभावहरूलाई यसरी अभिनय खातीलाई यसरी हामीले जुन रिसिभ गरेर ल्याउँदैछौँ, यसमा सहभागी बनिदिने अनि उहाँलाई रिसिभको निम्ति तपाईँहरू पनि आएर आशीर्वाद प्रदान गर्नुहुन हामी अभिनय फ्यान क्लब बिजनबारी कला सङ्गमको तर्फबाट हामी यहाँलाई अनुरोध टक्राउनेछौँ। र बिजनबारीमा हुने जुन चाहिँ कार्यक्रम छ, बिहान कति बजी भन्छ? 11 बजीदेखि हामी प्रारम्भ गर्नेछौँ र बिजनबारीको मूल बजार हाम्रो टिनटिन कम्प्लेक्स अघि यो कार्यक्रम हुनेछ। त्यसकारण हामी सबैलाई स्वागत हामी जनाउन चाहन्छौँ। र भोलिको जुन पशुपति नगरबाट उहाँलाई रिसिभ गरेर ल्याउने कार्यक्रम छ, यसमा हामीले धेरैवटा के अरे गाडीहरू सामेल गरेका छौँ, हामीले लिस्टहरू बनाएका छौँ। यो बाहेक पनि अन्य कतिजना महानुभावहरू, अभिनय फ्यान क्लबका साथीहरू, अभिनयका फ्यानहरू यदि उहाँलाई रिसिभ गर्न जानु चाहनुहुन्छ भने कृपया हाम्रो बिजनबारी कला सङ्गमको तर्फबाट उहाँहरूलाई हामी हार्दिक स्वागत जनाउँदछौँ। र जो जो आफ्नो इन्डिभिजुअल हिसाबले जानुहुन्छ, तपाईँहरूले कृपया हाम्रो संस्थाका सभापति श्री एमबहादुर सुब्बालाई, अर्थात् हाम्रो प्रवीण राईज्यूलाई, मलाई अनि हाम्रा सेक्रेटरी विवेक राई अनि हाम्रा अभिनयका पिताश्री सरोज खातीलाई पनि जनाइदिने हामी यहाँहरूलाई अपिल गर्दैछौँ। कारण हामी यहाँबाट जब लाम लस्कर लागेर हामी उहाँलाई ल्याउन जान्छौँ, ट्राफिक व्यवस्था, खानापिना इत्यादिको हामीले व्यवस्था मिलाउनु पर्ने हुन्छ। यसकारण तपाईँहरूले आफै इन्डिभिजुअल जानुहुँदैछ भने कृपया हामीलाई पनि जनाइदिने म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र यो बारेमा दुई चार शब्द राखिदिनु हुन म बिजनबारी कला सङ्गमका सभापति श्री एमबहादुर सुब्बालाई अनुरोध टक्राउँदछु।
सुरु भयो? हजुर। च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा बिजनबारी कला सङ्गमको न्यानो अभिवादन तपाईँहरूलाई। र विशेष अरू अभिनय खाती पशुपतिदेखि ल्याउने कुरा जम्मै प्रोग्राम तपाईँहरूले सुनिहाल्नुभयो। र म तपाईँहरूलाई चाहिँ एउटा बिन्ती मात्रै गर्न चाहन्छु, त्यो के हो भने तपाईँहरूको सहयोगले, तपाईँहरूको सहायताले गर्दा अभिनय खाती आज नेपाल आइडलको एपिसोड, नेपाल आइडल 6 को फाइनल राउन्डमा पुगेको छ। जो फाइनल राउन्ड अब पाँचजनाको मात्र हुनेछ र यसमा व्यापकभन्दा व्यापक रूपमा भोट दिनुपर्ने अवस्था आएको छ। र कृपया हजुरहरूले यहाँसम्म तपाईँले अभिनय खातीलाई पुर्याउनु भयो। अब उसो पनि तपाईँहरूले कला सङ्गमको क्युआर कोड या अभिनय खातीको क्युआर कोडमा जति सक्दो तपाईँहरूले आर्थिक सहयोग गरेर अब अभिनय खातीलाई प्रथम स्थानमा बनाउने सबैको चेष्टा गरौँ, सबैले सहयोग गरौँ, यति नै तपाईँहरूलाई आशा गर्दछु। धन्यवाद।